गर्छु।
मान्छे सुखा
दिदी हात नहाल्नुहोस् है,
छुटाउनु न,
हात नहाल्नुहोस् न।
दाइ छुटाउनु न।
तपाईँ नजानु,
हात नलगा भन्दैछु फेरि, हात नलगा, हात नलगा।
लाउँछु मसले मेरो भाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि
तपाईँहरू गलत हो कि होइन? तपाईँहरू गलत गरेको हो कि होइन?
गलत गरेको हो।
हो, उहाँको लोग्ने विदेशमा, उहाँहरू चाहिँ बस्नु भएको रहेछ कि।
उहाँको श्रीमती विदेशमा, उहाँको लोग्ने विदेशमा, उहाँ दुईजना यहाँ रमाइलो।
गल्ती एकजनाको मात्रै हुँदैन नि सर, एउटा हातले मात्रै ताली बज्छ सर भन्नु त।
तपाईँको एक छिनको गल्तीले हो हुँदैन। तपाईँ एउटा आमा हो कि होइन? अनि अर्काको बच्चा स्याहारेर बस्नु भएको छ अनि आफ्नो बच्चालाई सडकमा छोडेर हिँड्न लाज लाग्दैन?
आमा हो मान्छु, अर्काको बच्चा आफ्नो बच्चा स्वयं एउटै हो होइन?
दुनियाँ नागा लिएर सुताएर बस्ने त।
नागा होइन मेरो बुढो।
इस त सोझो दाइलाई नि तैँले थुकिस् कि ठिक छ, तर नि यस यो छ नि, यो दुई दिनको लागि गरेर चाट्ने मात्रै हो क्या, यस्तो रन्डीको भेनाजु हुन्छ।
स्वास्नी मरेको नि पाउँछ, दुनियाँरीमा स्वास्नी पहिला हिँड्ने नि पाउँछ। तिमीले अर्काको ताक्ने हो त, अर्काको पोइ ताक्ने हो त, तिमीले अर्को पाइनौ त। छोडेर भिनाजु भनेर बुढो हुन्छ त।
ओ मैले
मैले
यो राँडीले
भने सोझो
तिम्रो बुढा के
हेपेको,
मलाई थाहा छ, मलाई थाहा छ,
भने तिम्रो बुढा त होइन,
यसले हेपेको,
बुझिस्?
मसँग राम्रोसँग नबोलिकन गएँ, मैले उसलाई देउतै मान्छु।
मेरो दाइ सोझो भएर यसले हेपेकी।
सोझो एक वचन मेरो ढोकाबाट नछिरिकन त्यो केटो।
एउटा फोटो खिच्दाखेरि मान्छेको चरित्र
तपाईँ अनि बिहे गरेको मान्छे परपुरुषसँग फोटो खिच्नु स्वाभाविक कुरा हो।
मेरो बच्चा छुटाउने कुरो हो नि त, मैले छोडेको होइन बच्चालाई, मैले यहीँ राख्छु। मलाई बच्चा छोड, जब मलाई बच्चादेखि छुटाउ तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
अनि बुढो हेर्दैन बस त नि त, झुन्डेर मोर झरेर मोर, तँलाई पशुपतिमा डराउँछु भन्थिस त मेरो दाइलाई।
लु जुटाउनुहुन्छ भने भनिदिन्छु ल। त्यो त भन्ने हो, न्यु खोजी मरेर म बाक्समा ब्याग भएर आउँछु।
त्यति जति भन्नु मात्रै पाइन्छ।
अब ब्याग भएर आइस् भने त म के त आफ्नो गर्ने कर्तव्य त गर्नु पर्यो, जे भए पनि बुढो हो।
अनि तेरो छोरा लान्छ।
मरेर आएपछि बाक्समा ब्याग भएर आएपछि मैले गर्नुपर्ने काम।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
के हो यो तारो? यो को? यो को हो? यो को? भनिहाल्ने छिटो।
बुढो हो,
तेरो बुढो यो बुढो अरे
मलाई हात नहाल्नु, म सबै कुरा भन्छु।
भन्नु त लु।
तपाईँको दाइले नै गरेर मैले यो सब गरेको, तपाईँको दाइले नै गरेको भनेर यो सब गरेको।
मेरो दाइले के गर्दै तँलाई?
बिस्तारै बिस्तारै।
मेरो दाइले के गर्दै तँलाई भन् त? दाइ विदेश गएको छ, तँलाई यहाँ राखेर तँ चाहिँ दुनियाँहरू सुताएर बस्ने त दुनियाँसँग? हँ? तेरो चट्टिकालो के हो भन् त? भन् छिटो। तेरो चट्टिकालो के हो यो भन् भन्दैछु नि, भन् भन् छिटो।
यही हो भने त दाइसँग फोन लगाउनु, अहिले कुरा गरिदिन्छु। दाइले जसो भन्यो मैले त्यसै गरे हो।
के गर्यो दाइले के भन्थ्यो?
उसँग फोटो खिचेको एउटा फोटोको न्युमा त्यो गरेको, त्यही भएर मैले यो सब गरे हो।
दाइले त्यो मात्रै उयो पठाएको होइन क्या, धेरै चिजहरू पठाएको छ।
लु पठाएछ भने देखाउँदा हुन्छ, ल हुन्छ देखाउँदा हुन्छ।
किन त्यसो गरिस् त भन् त?
ऊ सिधा दाइले एउटा फोटोको
उहाँ गाउँमा पनि त्यसै गरेर तैँले छोडा उहाँ उयो पुलिस चौकी सौकी गरेर त आएको होस् यता होइन? पुलिसले आफ्नो आफ्नो उयो छ भनेर छुट उयो गरेर लिएको तँलाई गरेको।
त्यति बेला के प्रमाण भेटाउनु भयो?
प्रमाण भेटाएको त सँगै त्यहीँ भेटाएको त नि, सँगै त्यहाँनिर बहिनीले भनेको सँगै सँगै त्यहाँनिर भेटायो होला नि त नि, त्यही भएर त बहिनीले भनेको त।
प्रमाण भेटाएको थियो, सुतेको भेटाएको थियो, सँगै मेरो घरमा आएर बसेको थियो, सँगै सुतेको प्रमाण भेटाउनु पर्यो नि त पहिले कुरो त। त्यसो भए किन त्यति बेला जिम्मा लाउनु सकेन त?
जिम्मा त अनि तैँ आफै जान्छु कि जान्छु भनेको थियो, जिम्मा कसले लगाएको थियो?
खोइ त म जान्छु, म योसँग सुतिसकेको छु भन्दा पनि प्रमाण नभेटेर जिम्मा नलाको नि त, जिम्मा नलाएको हो नि त त्यति बेला।
कसले लगाएको थियो जिम्मा? जिम्मा कसैले लगाएको थिएन नि त तँलाई। अनि अहिले चाहिँ यो के हालेको गरिस् त लु?
अब बढी कुरा किन गर्ने त? अहिले त गरेकै हो, म सिधा भन्छु गरेकै हो।
अहिले
मैले एउटा फोटोको उसमा मलाई यस्तो गरेको, त्यही भएर मैले गरेको
किन गरिस् त? ए अँगालो मारी मारी एकदम त्यो होली खेली खेली राम्रो उयो गरिथिस् त नि।
हो। होली खेलेको फोटोले गर्दाखेरि त्यस पछाडिदेखि मैले गरेको,
अनि बुढा हुँदा हुँदै किन त्यसो गरिस् त लु भन् त?
त्यसले मलाई मेरो बेइज्जत गरेपछि मैले गरेको हो।
लु भन् त, कसरी बेइज्जत गरेको?
मेरो एउटा फोटोको बारेमा कति थोक गरेँ, त्यही भएर मैले गरेँ।
मेरो दाइले त्यसो गरेको छ त तँलाई? हँ?
एउटा फोटो खिच्न हुँदैन त,
को हो र फोटो खिचिस् त?
होली खेल्दाखेरि फोटो खिचेको, त्यो सुतेको चुम्मा चाटी गरेको फोटो खिचेको थिएन नि।
छैन नि आमै, टिकटक खाल खालको छ त नि, टिकटक त खाल खालको छ त नि तेरो।
हो त्यस पछाडिदेखि गरेको, त्यस पछाडिदेखि गरेँ। अब गर्नुहुन्छ के? अब मैले गरिसकेँ, सकियो। अब गर्नुहुन्छ के? अब
गर्नुहुन्छ गर्नुहुन्छ, के के गर्छु गर्छु नि थाहा छ तँलाई?
के गर्नुहुन्छ? ल गरेर देखाउनु, जे गरे पनि म तपाईँको दाइसँग फर्किनेवाला होइन।
तँलाई के के गर्छु गर्छु।
अब मेरो बेइज्जत गरे, मलाई गरे, दुनियाँ गरेर गर्नुहुन्छ के गर्नु?
बेजत त तँलाई कि कति गर्छु गर्छु बेजत त, बेजत त तँलाई कति गर्छु गर्छु थाहा छ?
ए हुन्छ, गर्दा हुन्छ, त्यो बेलै गरे हो, गर्दा हुन्छ, गर्दा हुन्छ।
गर्छु नि तँलाई बेजत त, बेजत त तँलाई कति गर्छु गर्छु तँलाई बेजत त।
हात नलगा भन्दैछु फेरि, हात नलगा, हात नलगा।
मसले लाउँछु मसले मेरो भाइलाई उयो गरी, दाइलाई उयो गरिस् कि बेजत त कति गर्छु
भयो भयो, हात नला।
हात चाहिँ नलाऊ है,
हात किन हाल्नु? हात किन हाल्नु?
गर्छु, कति गर्छु गर्छु, किन
हात चाहिँ किन हाल्नु? हात
हात नलाऊ है।
गर्दिनँ?
किन हाल्छस् हात?
मेरो दाइले कति दुःख गरेको थियो तेरो लागि भनेर।
इ मान्छे सुखा मैले
दिदी हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है। ए
हाल्दा हुन्छ नि, मैले हाल्नु हुँदैन,
छुटाउनु न, भयो भयो, छुटाउनु
हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् न।
मैले हाल्दा हुन्छ, मैले हाल्नु हुँदैन भन्दा सिधा भएको कुरा गर, भएको कुरा
दाइ, छुटाउनु न, छुटाउनु दाइ, दाइ उसलाई छुटाउनु दिदी।
ए तपाईँहरू झगडा चाहिँ नगर्नुहोस्, हात नहाल्नुहोस्।
तँलाई भएकै कुरै गरेको, राम्रो तिमीहरूलाई मिलाउनु खोजेको, कति मिलाउनु खोजेको हेर्दैन।
भएको कुरा गर, भएको कुरा। यी मिल्दिनँ, नमिलेरै हो। तेरो दाइ यहाँ आएर पनि 6 महिना त बाजेर हिँडेको मान्छे हो, बुझिस्?
बस त अनि तँलाई नै भन्न त्यत्रो उयो गर्दा नि उयो गरेको थियो क्या, राम्रो गरेको थियो मेरो दाइले, थाहा छ?
कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, कसैको जबरजस्ती चल्दैन, बुझिस्?
गरेको थियो। तै मातेर एकदम हिँडेको होस् न चिलाएर, थाहा छ कि छैन?
यी कति दुःख दियो मलाई थाहा छ, मलाई थाहा छ, बुझिस्? तेरो दाइलाई ल्याएर उभियो, तेरो दाइको अगाडि बोलिरहेछु भने मलाई थाहा छ, थाहा छ कति थोक गरेको थिइस्।
बोलेर त होला त। मसाले दुनियाँ नागा लिएर सुताएर बस्ने त, इस
नागा होइन मेरो बुढो, बुढो
दुनियाँ नागा लिएर सुताएर बस्ने
तिमी बुढो चाहिँ नभन है, तिमीले अस्ति नै भिनाजु भने हो कि होइन?
हो,
भिनाजु भनेर बुढो हुन्छ त?
यस्तो रन्डीको भेनाजु हुन्छ।
मैले तिमीले भिनाजु भनेर राखेँ है।
मैले भनेको हो।
यदि मेरो खुबीमा हो भने तिमीलाई मैले पड्काउँथ्यो, तिमीले भिनाजु भनेर म त चुप लाएर बसेँ होला।
लाज शर्म लबस्तार्मीलाई लाज शर्म नभएकोलाई नि
यो बच्चाको अनुहार पनि मैले उस्तै देखेर मैले भिनाजु नै रहेछ भने पाप बोल्नु त भएन, मैले मिल्छ भन्न मिल्छ मिल्छ।
होइन त्यति बेलासम्म राम्रै हो दिदी, त जब यो दाइको बुढीहरू आउनुभयो नि एकदिन, हो मान्नुपर्छ, तपाईँले देउता घरपट्टि हुनुहुन्छ, तपाईँ जति घरपट्टि पाउँदैन हो, मान्छु म दिदी।
तर यति गर्दा मैले त चुप लाएर बसेँ हेर हरेक कुरामा होइन, हो कि होइन? मैले त्यति गर्दा पनि तिमीले यस्तो गरेर राखेँ है, तिमीले त्यस्तो भन्दा पनि मैले अझ हो नै रहेछ भन्ने भयो कि। तिमीले यस्तो भ्रममा पार्नुहुन्छ त तिम्रो त कोही
कहिले कुनै दिन त्यस्तो नराम्रो भन्नु भएन।
दुनियाँले त थुतु गरिरहेछ क्या,
उसको सुहानी छ, तिमीले कोही भन्न मिल्छ त है?
तर
दुनियाँले थुतु गरिरहेछ,
मिल्छ त लु भन त, त्यो त्यसरी नबोला क्या तिमीले पनि।
होइन यिनीहरू गएर त मैले भन्छु, मेरो यहाँ सुन्नु दिदी, मेरो बुढोले बेइज्जत गरेको भएर हो मैले हो बुढो मानेको हो
थुतु गरिरहेछ। यी बेजत गर्छ
अनि अर्काको
एउटा हो।
मेरो दाइ।
बुढो बुढो माने सुहानी मरे पनि पाउँछ, दुनियाँ दिवाना सुहानी पहिला हिँड्न नि पाउँछ।
त्यस्तो सोझो दाइलाई नि तैँले थुकिस् कि ठिक छ, तर नि यस यो छ नि, यो दुई दिनको लागि गरेर चाट्ने मात्रै हो
तिमीले अर्काको ताक्ने हो त, अर्काको कोही ताक्ने हो त? तिमीले अरू त पाएनौ त। तिमी छोडेर तिमी
ए त्यो छोडेको दिदीको
क्या, थाहा छ?
आफू मेहनत गरेर खान
पनि हालत
थाहा छ? दुई दिनको लागि
सक्दैनौ, पहिले
हेर्नुहोस्, कुरा नगर्नु,
चाट्ने मात्रै हो, थाहा छ?
हेला गरेछ त मेहनत गरेर खान सक्नु पर्दैन त। तिमीलाई मैले कुनै दिन जाऊ भनी त मिठो चोखो पाकेको यो सिरानदेखि पुच्छरसम्म बाँडेर खाने मान्छे म अहिलेसम्म कसैलाई नराम्रो गरेछ?
भनेको छैन। हो मान्नु दिदी तपाईँले, जब तपाईँले
दुनियाँसँग नाचेर पल्किएको छ नि त, त्यही भएर
यस्तो अनुहार तिम्रो पनि कुरा
तपाईँले यहाँ सुन्नु है, तपाईँले त्यो एक दिनदेखि पनि मेरो घरमा 2-3 जना नचिनेको मान्छे आएको देख्नुभयो नि, केटी मान्छेहरू हो, त्यो दिनदेखि चाहिँ मैले मन मारेको हेर्नु दिदी, तपाईँ पनि सुन्नुहुन्थ्यो
दुनियाँसँग नाचेर पल्किनु पाएको छ, नाचेर पल्किन खानु पाएको छ।
तिमीले पनि त भन्नु पर्छ नि, तिम्रो पहिला म सम्झाउन सक्दैन थिएँ।
होला।
यहाँबाट तिम्रो पहिला त त्यत्रो गरेर यहाँ कोठा खोजेर त्यो देउता जस्तो बोल्न नसक्ने मूर्ति जस्तो तिम्रो पोइ त चुबो लाएर यसो
ए ए मूर्ति जस्तो भित्र थाहा हुन्छ के,
त्यही त मेरो दाइ
गरी बस्ने। ल
भित्र थाहा हुन्छ।
सोझो भएर यसले हेपेको क्या, मेरो दाइ
मैले तिम्रो बुढालाई यहाँ सुन,
ए तेरो दाइ सोझो
सोझो भएर यो राँडीले हेपेको,
तिमीहरू नपार, मैले के भने तिम्रो बुढा त
मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ,
यसले हेपेको,
होइन मसँग
बुझिस्?
मेरो दाइ सोझो भएर यसले हेपेकी।
राम्रोसँग नबोलिकन गएँ, मैले उसलाई देउतै मान्छु। सोझो एक वचन मेरो ढोकाबाट नछिरिकन त्यो केटो मैले दिएँ, कुनै खानेकुरा दिएँ होला, तर यहाँ बसेर खायो। त्यो मान्छे त्यस्तो जस्तो मान्छे त यो कोठामा अर्को पनि दुईवटा बच्चाहरू बसे, तर केटा मान्छे बसेर त्यस्तो राम्रो सोझो त कोही पनि पाउँदैन।
भन्नु
त्यसरी नभन। परदेश गएको किन सुहानी छोराछोरीको लागि कमाउनु होइन?
होइन होइन होइन, त्यो भोग्नेलाई थाहा हुन्छ दिदी।
तिमीले दुःख सेयर गर्न सक्थ्यौ नि त, म त आमा जस्तो हो जस्तै होइन, उमेरले सानो ठुलो होला तर होइन, तर किनभने म आमा जस्तो बनेर सिरानदेखि पुच्छारसम्म सोद्धा पनि हुन्छ, सबैलाई सोद्धा नि हुन्छ म कसरी बसेको छु भनेर।
तपाईँलाई हरेक कुरा चाहिँ तर त्यो कुरा चाहिँ मैले सेयर नगरे हो।
तर तिमीले सेयर गर्नु छ नि, मेरो बुढोले यस्तो गरेर दिदी मलाई हेल्प गर्नु पर्यो भने भए म तिम्रो बुढा सम्झाउन सक्दैन थिएँ होला, सम्झाउन सक्दैन थिएँ।
होइन मैले हारिसकेको दिदी, उनीहरूको घरपट्टिबाट मैले घर
यो हरकत तिमीले गर्नु
जित्दा त जित
छुटाइसकेको
पर्दैन थियो, किनभने
सिकाउने त जितेर
3 वर्ष भयो, मैले 3 वर्ष भयो क्या मैले छोडेको।
मेरो घरको पनि बेइज्जत भयो हेर। मेरो त फ्यामिली कहाँदेखि कहाँसम्म कति छ भने मलाई थाहा छ होइन, कति बेइज्जत हुन्छ तिमीले गर्दाखेरि।
गतिले बसेको छ नि त, बेजो त भइहाल्छ नि।
यति चाहिँ तिमीले दिमागमा राख कि होइन, यस्तो घर भेटीको मैले बेइज्जत गरेँ भनेर तिमीले दिमागमा पनि राख। कोही भनेको कुरा होइन, जन्मै जोडी कसैले पनि ल्याएको हुँदैन, तर आफूले धैर्यता गर्न सिक्नुपर्छ।
तपाईँलाई त कति लाग्छ
म पनि सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छे, म झुपडीमा बसेको मान्छे, यहाँ आइपुगेको मान्छे, तर म कहिले पनि भुल्दिनँ कि आफ्नो म कहाँबाट कहाँ आइपुगेँ भनेर भुल्नु हुँदैन। हेर, पहिला तिमीले अस्वीकार गर्नु नि तिमी गलत हो, बुझ्यौ?
म त सिधै आउँछु, किनभने मैले 3 वर्ष अगाडिदेखि यसको घरबाट निस्किया हो है, घर निस्किएको।
यति कुरा तिमी बुझ। यदि तिमी बुझ्ने मान्छे हो भने मसँग सेयर गर्न सक्थ्यौ। यो सिरानदेखि पुच्छरसम्मको मान्छेले मलाई कस्तो मान्छ ल
तँ गतिले भए पो निक्लिँदिनस् थिइस् हौ।
तेरो
बोलाऊ।
मूल घरबाट छुट्याएर दाइले अन्तै पनि राख्दैछ घरमा
दाइलाई गतिलो बना नि त, गतिलो बना न, गतिलो बनाउन
बुढी मान्छेले पनि मलाई आमा जस्तो मान्छ, उमेरले सानो भए पनि।
नमिलेर हो कि भनेर छुट्याएर मेरो दाइले राखेर विदेश गएको, त कामीसँग लागेर सुतेर अनि यो हालत भएको हो क्या, यो हालत भएको।
होइन, जति नै भन् त्यति भन् क्या, जति नै भन्। त्यति बेला किन जिम्मा लाइनस् त? त्यति बेला किन जिम्मा लाइनस् त? त्यति बेला किन जिम्मा लाइनस् त?
जिम्मा लाउने त जान्छु कि जान्छु भन्दिस् त, जा भन्दिएको त नि, जा भन्दिएको त नि,
मैले जान्छु, म योसँग सुतेको, मलाई प्रमाण जुटाउँछु भने जिम्मा लगा भनेको प्रमाण जुटाउन नसकेर मैले छोड्या हो।
है सकेन, ठिक छ तिमीले मान्यौ, तर गल्ती गर्यौ, पटक पटक गल्तीमा तिम्रो त प्रमाण अहिले त झुटो भएन नि त।
जा भनेको
अहिले त सिधा मैले भनेर गरेको छु, म्यासेजहरू हेर्दा हुन्छ, सबैले सुनाउन जरुरी ठानिनँ दिदी मैले, हेर्नु
त्यतिखेर नि तिमीले हामीलाई किन भनिनौ त? तिमीले किन भनिनौ त? हामीलाई भन्यौ, तिमीले के भन्यौ? भिनाजु भन्यौ। यो कहाँको मलाई जम्मै थाहा छ, यो डिटेल थाहा छ, यो फुच्चे होइन कहाँ भने तिमीले भिनाजु भन्यौ होला, मैले सोचेँ
भिनाजु लाने काहीँ न
हो, उसको दिदी, उसको पनि
बुढा
तिम्रो छोरो र यो बच्चा
मेरो दिदी हो।
सुताइरहेको छ भिनाजु।
मैले उस्तै देखेर मैले सोचेँ कि गलत बुझ्नु हुँदैन, गलत बुझ्नु हुँदैन, किनभने अब सही मान्छेलाई पनि गलत बुझेर हुन्छ, त्यस्तो भन्नु हुँदैन भन्ने पनि पुगेर अहिले यिनीहरूले यत्रो गर्दाखेरि मेरो बेइज्जत भयो कि भएन? यहाँ लाज हुँदैन मलाई? यत्रो यो सिरानदेखि पुच्छरसम्म बस्ने म बोलाउँ, तिनीहरूलाई बोलाउँ, ए घरमा बस्नेलाई बोलाउँ म कस्तो भनेर।
अहिलेसम्म मन नराम्रो हुन्छ।
थाहा छ, थाहा छ दिदी, तपाईँ यत्रो 6 महिना बसेँ म तपाईँलाई राम्रो चिनेको छु।
अनि
हेर्नु तपाईँलाई
हो 6 महिना होइन वर्ष दिन भयो बाबु, वर्ष दिन भयो तिम्रो बसेको होइन।
आफ्नो छोरो चाहिँ कहाँ लगाएर राखेर यहाँ कसको पिछा त्यहाँ सुताएको छ।
यत्रो जेल बसेको मान्छे तिमीले सेयर गरेनौ, मेरो बुढाले यस्तो गरेर दुःख दियो पीडा दियो भन्दाखेरि तिमीले सडक्क भने भए म फोन गरेर थर्काउँथेँ नि,
होइन नि।
होइन
पैसा पठाए
बच्चा कसको हो त फेरि?
छैन, होइन मलाई उसले बेइज्जत गरेपछि हो क्या।
हेर आफ्नो घर परिवार हेर। तिमीले के भन्यौ, म विदेश जान लागे भन्यो, मैले त्यही पनि विदेश जान लागे बच्चा नपठा, मलाई कस्तो पिर लाग्यो।
म विदेश जान लागेको छु।
त्यो बच्चा मलाई आँखाबाट आँसु झऱ्यो, यहाँ खेलिरहेको बच्चा है, सरर गयो, गइसकेपछि त्यो छोरो खोइ छोरो खोइ भने मैले होइन, छोरो त गइसकेछ।
ऊ बच्चा चाहिँ कसको र?
उहाँको अरे।
अनि खुरुर आयो है, 100 रुपियाँ पैसा हातमा राखिदिएँ। म त बच्चा, म गाली पनि गर्छु माया पनि गर्छु, मेरो बानी कस्तो छ दुनियाँलाई थाहा छ, मेरो मुख छुचो छ, गाली पनि गर्छु माया पनि गर्छु, मेरो बानी नै यस्तै हो, गाली गरी। अनि गयो बच्चा नरमाइलो लाग्यो। अब उसले त वहीँ पढाउनु रहेछ भने मैले यो सोचेँ कि अब होला भने, अब तिम्रो यतिसम्म खेल रहेछ भने चाहिँ मलाई थाहा थिएन कि तिमी यहाँसम्मको रहेछौ कि। तर तिमीले भन्नु पर्दैन, तिम्रो पहिले हेला गरे भए त भन्नु पर्दैन थियो,
होइन मैले कसैलाई सुनाउँदैन, किनभने म घरबाट हेला भएर निस्केको 3 वर्ष भयो। हेर्नु दिदी,
हेला गर नि साह्रै नि
तिमीले भन्नु पर्थ्यो नि
3
हेपेर खानै
त। ल
वर्ष भयो।
दिएको थिएन यिनीहरूलाई, खानै दिएको थिएन।
तिम्रो बोहीको अगाडि राखेर कुरा गरेर यहाँ बस्ने यहाँ हात काट्ने ट्यापेहरू चुटेर पठाउन सक्ने हिम्मत भएको मान्छे म, एउटा आइमाई मान्छे म।
होइन तपाईँले त मेरो यहाँ बुढो यहाँ आउँदाखेरि भन्नुभएको थियो, मलाई थाहा थियो।
परेखण्ड मेरो बोही बल्ल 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 6 महिना वर्ष दिनमा आउने, 1-1.5 महिना बस्नुहुन्छ जानुहुन्छ। म एउटा आइमाईले यो व्यवहार कसरी धानी होला, कहाँबाट कहाँ आइपुगेछु। तिमीलाई मैले कहानी सुनाइनँ, म पनि दुःख गरेर यो ठाउँमा।
सुनाउनु भएको छ, सुनेको छु।
तर साथ सपोर्ट भनेको स्वास्नीबाट भन भने लोग्नेले लाइफ कहिले पनि उँभो लाग्दै लाग्दैन, स्वास्नीबाट हुने हो
यसले उभे लाग्नु दिएको छैन,
लाग्दैन,
लाइफ।
सकिहाल्यो, उभे लाग्नु दिएन,
यो कान काटेर फालिदिन्छु म।
लाग्दैन, लाग्दैन।
उभे लाग्नु दिएन मेरो दाइलाई उभे लाग्नु दिएन।
आफ्नो लोग्नेले गल्ती गरेछ भने ढाकछोप गर्नुपर्छ। यति तिमीले जानिरह, तिमी बिग्रे पनि नासे पनि, तिमी यो सारा संसार जहाँ पनि तिमी जाऊ होइन, तिमीले तिम्रो बुढालाई तिमीले सपोर्ट गरिनौ भने कुनै बुढाले पनि स्वीकारेछ भने तिमीले मेरो नाम ल्याऊ सम्झ्यौ के।
त्यति गरेको मैले 4जना छोरा मध्येमा त्यसलाई मैले लडेर भए पनि घर बनाएर उभ्याएर राखेको छु क्या मैले त्यति गरेको थियो। अरू अरूले नभन्नु भएर बाहिरै हिँडिरहेको छ, बाहिरै बसिरहेको छ क्या,
स्वीकार्छ यसलाई,
हरेक कुराको गल्तीमा आफ्नो लोग्नेको गल्तीमा त स्वास्नीले ढाक्नै पर्छ, अनि मात्र उँभो लाग्छ, नत्र भने कहिले उँभो लाग्दैन।
बाहिर। एक दिन धाइन्छ, 2 दिन धाइन्छ, त्यहाँबाट सकिँदैन के दिदी।
होइन, बमब्लास्ट गर्नु छ त आफ्नो परिवार राख्ने, फ्यामिली राख्ने।
मैले अति भएर गरेको
मलाई यस्तो भयो, तिम्रो माइती होला, मावली होला, तिम्रो दाजुभाइ आफन्त होला, राख्न सकिँदैन, कुरा गर्न सकिँदैन।
सबैसँग गरिसकेर मैले हार खाएर गरेँ हो।
सङ्घर्ष गर्न सिक्नुपर्छ के। मान्छेसँग अँगालो हालेर दुनियाँ गरेर मान्छे बटुलै हिँडेर तिमीलाई कसैले पनि राम्रो मान्दैन के, मान्छ?
मैले त अहिले त पुरै हार खाएर गरेँ हो दिदी। मैले गल्ती नगरेको भन्दिनँ, गल्ती गरेको हो।
त्यस्तोसम्म तिमी भएर मलाई किन भनिनौ त्यो भन नि त।
मैले सुनाउनु मैले चाहँदै चाहिनँ क्या अरूलाई।
त्यो यस्तो गरे हो, तिमीलाई अलिकति शरम हुँदैन? यो मनदेखि यस्तो छातीमा हात राखेर सोच त, म कहाँ पुगेँ भनेर तिमीलाई के लाग्छ ल सोच त एकचोटि।
मलाई अलिक यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ दाइको दिदी हुनुहुन्थ्यो नि, ख्याम्ने दिदी आउनुहुन्थ्यो नि, हो दिदीलाई म कुरा सेयर गरेँ। जब त्यो दिदीले पनि बुझ्नु भयो त्यहाँदेखि मैले छोडेको, मैले कसैले सेयर गर्न छोडेको।
अनि तिमीलाई त उसको बुढीले पनि ऊ गरेको रे त, पहिला पनि स्वीकारेर सम्झाएर राखेको रे त नि।
यहाँ कति थोक भनेर गएको मान्छे
अनि
सम्झाएर राखेको हो नि, सम्झिनु पर्यो नि।
मलाई मान्छे पठाएर ल्याएपछि दुनियाँ मान्छे मलाई चित्त नबुझेको कुरा त बुढोले मसँग गर्ने हो नि त, बाहिरको दुनियाँ आइमाईसँग गर्ने होइन नि त।
त्यो गर्न हुन्छ? तिमीले त्यो गर्न हुन्छ? त्यो तिम्रो बुढालाई सम्झाउने राम्रो गर्ने नगर्ने भनेर तिम्रो ठाउँको कुरा हो।
हो त्यो कारणले गर्दा हो कि
केही सिप लागेन भने अनि मान्छे जुटाएर अनि राखेर अनि कुरा गर्ने हो क्या तिमीले?
तपाईँको आफ्नै बच्चा चाहिँ खोइ त
के त्यस्तो गरेर
त्यतिकै आफ्नो खुसीले होइन।
अनि?
उसको बच्चा छैन नि, ऊ त्यो भाइको बच्चा हो त्यो।
उहाँको रहेछ।
ए, तपाईँको आफ्नै बच्चा चाहिँ छैन?
मेरो बुवा आफ्नै बच्चा बुढोले छुटाएर लैसकेको, उता उता लान आँटेको थियो इन्डिया, मैले नदिएर माइतीमा ल्याएर राखेको छ।
तैँले त अनि घाँटी न्याकेर मार्छु भनेको थिएँ सर त नि, घाँटी न्याकेर भनेर भनेको गर्थी सर त दाइलाई त मोर माथिबाट झुन्डेर मोर झरेर मोर तँलाई पशुपतिमा डढाउँछु भन्थी सर त मेरो दाइलाई।
प्रमाण छ, प्रमाण छ, रिस उठेको बच्चाले कुट्छु मार्छु भनिन्छ, प्रमाण छ भने अहिले जुटाउनु ल, लु जुटाउनुहुन्छ भने भनिन्छु ल। त्यो त भन्ने हो, न्यु खोजे मरेर म बाक्समा प्याक भएर आउँछु।
त्यति जति भन्नु मात्रै पाइन्छ।
अब प्याक भएर आइस् भने त म के त आफ्नो गर्ने कर्तव्य त गर्नु पर्यो, जे भए पनि बुढो हो।
अनि तेरो छोरा लान्छ र लैजा, नभए झुन्डाएर मारिदिन्छु भन्थी सर त नि।
मरेर आएपछि बाक्समा प्याक भएर आएपछि मैले गर्नुपर्ने काज के भनेको हो, भनेको।
तिमी यस्तो कठोर किन बन्यौ क्या, मलाई अचम्म लाग्छ क्या।
झुन्डाएर मार्छु भने आफ्नो बच्चा झुन्डाएर मार्न सक्छस्?
म कठोर बनेको दिदी, मैले त्यसले गर्दा हो, त्यसैले कठोर बनाएको हो क्या मलाई।
तिम्रो बच्चा तिम्रो बुढाको माया लाग्दैन तिमीलाई, यस्तो कठोर बन्छ आइमै भएर ढुङ्गा।
म कति रोएँ, कति रोएँ,
अब तिम्रो लाइफ के हुन्छ तिमीले सोचेको छ?
गु हुन्छ यसको लागि।
होस् जेसुकै होस्, मलाई मेरो लाइफको मलाई चिन्ता छैन दिदी, सबैलाई भन्छु मेरो लाइफको मलाई चिन्ता छैन।
लाइफ पनि सोच्नुपर्छ के, सधैँ यतिकै हुँदैन के। कतिले घृणा गर्छ थाहा छ तिमीले यो सोचेको छ?
होस् गरोस्।
तिमीले सोच्नु पर्ने त 100 चोटि।
जब कि मैले आफ्नो बुढो भगवान मानेकोले त मलाई इज्जत गर्दैन भने मैले दुनियाँले मलाई इज्जत गरोस्, मलाई पर्व छैन दिदी।
मान्छेले नि एकचोटि गलत गर्नु छ भने 100 चोटि सोच्नुपर्छ, 100 चोटि। किनभने म कहाँ पुग्दैछु, मैले के गर्दैछु भनेर सोच्नु पर्यो क्या।
हो मैले आफ्नो बुढोलाई शिरमा मभन्दा डबल उमेरको बुढोलाई मैले एउटा भगवान ठानेको मान्छेले त मेरो इज्जत गर्दैन भने मलाई अरूले गरोस् भन्ने मलाई छैन दिदी।
मान्छे बन्नको लागि चाहिँ एउटा गल्तीलाई 100 चोटि सोच्न बाध्य हुनुपर्छ, बुझ्यौ?
हेर्नु त्यतिसम्म मन टुटेको मान्छे हो म।
त्यो त तिम्रो बुढालाई नि मैले सम्झाएर पठाएँ, भाइ तिमी मलेसिया जान लागेको छौ, तिमी फर्केर, मैले भनेँ नि यसरी जान लागेको तिमी फर्केर आउँछौ कि आउँदैन, मैले यो पनि सम्झाएँ तिम्रो बुढालाई।
मैले टुटेको मान्छे हो दिदी मान्छु, आउनै दिनै भन्यो।
त्यो त सोझो मूर्ति होइन दिदी, त्यस्तो होइन गरेर यत्तिकै त्यसले दोहोरो जवाब गरेर नि त्यो बच्चाले।
त्यो भन्दा मैले त अब जान्दिनँ त्यसले त्यो मान्छे त्यस्तै छ, तर यति
उमेरले मभन्दा दाइ रहेछ, मैले सोद्धाखेरि म उसलाई भाइ नै भन्छु, तिम्रो नाताले गर्दा मैले भाइ नै भने हो होइन। त्यति गर्दा पनि तिमीलाई के पुगेन, के पुगेन त्यो मसँग भने भए हुन्थ्यो।
हो त्यस्तो हो, तर म अगाडि हो म चाहिँ।
सोध श्रीरामदेखि पुछन्, मेरो माथिबाट सिलिन्डर तानेर लान्छन्, ग्यास चुलोमा यहाँ ल्याएर कुकर बसाल्न आउँछन्, खाऊ भन्छु म। खाने बेलामा यो पुरै मैले ल काहीँ छैन भने पनि 6 महिना वर्ष दिन पनि कुरेर पैसा लिन्छु।
हो त्यो त हो।
तर तिमीले चाहिँ मलाई अहिलेसम्म भाडा नदिएर पनि होइन, त्यो रिस पनि होइन, तर तिमीले गरेको गल्तीमा मलाई एकदम नराम्रो लागेको छ कि त्यतिसम्म हुनु हुँदैन के।
तपाईँलाई त मैले उनी गरेको हुन्छ, काठमाडौँमा तपाईँ यस्तो घरबेटी भेटिँदैन हेर्नु नभेटी, म धेरै ठाउँ बसेँ।
त्यतिसम्म गर्नु हुँदैन। म त गाउँमा दुःख सङ्घर्ष गरेर यहाँ आएको मान्छे हो, म त गाउँकै सम्झिन्छु, कहिले पनि म सुख सम्झिनँ, जहिले पनि मैले गरेको दुःखै सम्झिन्छु क्या। त्यो सोच्नुपर्छ। तिमीले गरेको गल्तीले सारा दुनियाँले तिमीलाई यति थुक्छ कि यति नराम्रो भन्छ कि होइन, तिम्रो लाइफ के हुन्छ त्यो पनि सोच के, मनमा यस्तो छातीमा हात राखेर।
मैले आफूभन्दा डबल उमेरको बुढोलाई देउता मानेर उसलाई सम्झेर बसेको थिएँ,
त्यतिखेर नै मागेर बिहे गरेको
लागि बेइज्जत गर्छ भनेदेखि
मागेर बिहे गरेको नि, मजाले नै मागेर मन चाहँदैन छैन, गर्दिनँ भन्छ।
मागेर बिहे हामी त बरु होइन मेरो जिन्दगी त्याग्न सकिन्छ, लोग्ने त्याग्न सक्दैन, त्यस्तो मन हुनुपर्छ, कठोर मन हुनुपर्छ आइमाईको भने घर बन्नलाई, जिन्दगी बन्नलाई।
सक्दिनँ थिइस् त्यतिखेर,
म झुपडीमा भित्रेको मान्छे, म यहाँ आइपुगेँ, कहिले पनि त्यो भुल्नु हुँदैन। त्यो सोच्नुपर्छ तिमीले, त्यो सोच्नुपर्छ।
छुट्टै छुटेर घर पनि गरेर
अहिले यो हरकत गर्दा तिमीलाई दुनियाँले के भन्छ? ताली बजाउँछ, राम्रो गर्छ त तिमीलाई गर्दैन नि।
अलिकति समाजको परिवारको अलिकति डर लाग्दैन तपाईँलाई?
उसले गरेदेखि मैले मान्न छोडेको, मैले डरै नमानेको। अब अर्को लिएर हिँडेको, एउटा फोटोको लागि मैले बेइज्जत गरेको।
उसले अर्को लिएर हिँडेको थियो,
सोझोलाई चाहिँ दोब्रियाएको क्या, सोझोलाई दोब्रियाएको।
तपाईँले श्रीमानले गल्ती गरेको भए कानुनी निकायहरू थियो, कानुनी प्रक्रियाहरू थियो, अहिले तपाईँको राम्रो भयो त?
उसको खुसीको लागि छोडिदियो, मलाई नसम्झाउने यो दाइहरूले पहिले पनि सम्झाएको हो किन भन्नु, दाइहरूले राम्ररी सम्झाउनु भएको मलाई।
सोझोलाई दोब्रियाएको हो।
तपाईँहरू बुढाबुढीको सम्बन्ध विच्छेद त भएन होला नि?
सम्बन्ध विच्छेद भएको छैन।
अनि तपाईँ अब यसरी भयो, तपाईँलाई त हेर्नु त मुद्दा लाग्छ त।
लाग्यो भने म जे पर्छ त्यही भोग्न तयार।
त्यति सानो बच्चा छ, आफ्नो बच्चाको पनि तपाईँलाई अलिकति माया लाग्दैन?
मेरो बच्चा छुटाउने कुरो हो नि त, मैले छोडेको होइन बच्चालाई, मैले यहीँ राख्छु। मलाई बच्चा जब मलाई बच्चादेखि छुटायो
झापडे झापड त्यो नानीलाई हानेर झुन्ड्याएर मार्छु तेरो नानी भनेपछि लगेर माइत
विदेशमा भएको बच्चालाई चाहिँ के अरे
यहाँको नानीलाई, तेरो नानीलाई,
बच्चालाई कहिलेकाहीँ त एक दुई झापड हान्नुपर्छ।
कुट्दै उयो गर्दै देखाउँदैछ अरे। त्यसो गर्दै
अनि यो बाबुको आमा चाहिँ कहाँ हुनुहुन्छ त?
बाहिर छ उसको मम्मी।
अनि तपाईँ आमा चाहिँ उहाँको बाहिर हुनुहुन्छ, अनि तपाईँ त्यसरी बस्न मिल्यो?
सल्लाहले बस्या हो।
कसरी सल्लाहले बस्नु?
ऊ बाबुको आमासँग
ऊ आमाको चाहिँ उहाँको आमा छैन, अनि बच्चालाई बिचली बनाउ, उता नि बिचली यता नि बिचली,
बिचली त बाउले बनाएको, बाउले बच्चा खोस्या हो।
होइन, आज प्रमाण त तपाईँको भेट्यो नि त कति त फेरि। तपाईँले जुन आरोप लगाइरहनु भएको छ नि,
मान्छु, गलत भयो भने मान्छु र उसँग बोलेको हरेक डिटेलहरू
कानुनी प्रक्रियामा तपाईँ के जानु पर्थ्यो? आज त कति र प्रमाण त तपाईँको भेट्यो नि त फेरि, तपाईँले त बोल्ने ठाउँ छैन। अब
गल्ती गरेको महसुस गर्नु न कमसेकम।
गल्ती गरेको त आफूले महसुस गर्नु।
गल्ती गरेको
तपाईँहरू दुईजनाको कारणले, तिनजनाको कारणले बच्चा भविष्य हेर्नुहोस् त कस्तो अन्धकार छ, सोच्नु भएको छ?
हेर्नु त
तपाईँ रमाइलोमा बच्चाको जिन्दगी खेर फाल्नुहुन्छ।
अब उसको बच्चा आमा
विदेशमा हेर्नु त,
उनको बुवा त्यहाँ बुढो विदेशमा,
अलिकति लाज लाग्दैन, अलिकति घिन हुँदैन, अलिकति मानवीयता हुँदैन? यही कुरा तपाईँको दाजुभाइमा यो घटना घट्यो, तपाईँ कसरी बोल्नुहुन्थ्यो, कसरी फेस गर्नुहुन्थ्यो, सोच्नु भएको छ?
मैले गल्ती गरेको मान्छु, तर
तपाईँको गल्तीको कारण कसै जिन्दगी त सक्यो नि।
गल्ती एकजनाको मात्रै हुँदैन नि सर।
हो हुँदैन।
एउटा हातले मात्रै ताली बज्छ सर भन्नु त।
तपाईँ एउटा आमा हो कि होइन? अनि अर्काको बच्चा स्याहारेर बस्नु भएको छ, अनि आफ्नो बच्चालाई सडकमा छोडेर हिँड्न लाज लाग्दैन?
एउटै हो होइन, तर मैले छोडेको होइन, यो बच्चा मलाई खोसिएको हो।
कसरी खोसियो?
आमाबाट बच्चा खोसिन्छ त? कसरी खोसिन्छ?
यसको प्रमाण मैले जुटाउँछु।
कानुनी रूपमा लड्न सक्दैन
तपाईँको लागि।
ए बाबा, म गौरा त लगेर तपाईँहरूसँग कुरा गर्छु, पहिले पनि बच्चा खोसेको
मैले। बच्चा खोसेको भए कानुनी उपचारमा किन?
कानुनी उपचारमा गएर पहिले पनि 72 महिनासम्म बच्चा आमाको हकमा हुन्छ भनेर निवेदन हालेर मैले निकालेको। त्यो बेला 5 वर्षको उमेरमा बच्चा खोसिएको हो।
तपाईँ इज्जतमा बस्नु पर्यो नि त, बच्चा पाल्छु भनेर गर्वका साथ भन्नलाई तपाईँ आफ्नो घरमा जस्तो श्रीमानसँग सम्बन्ध विच्छेद भए पनि घरको अधिकारसँग तपाईँ बस्नु पर्यो नि त, आमा भएर बस्नु पर्यो नि त। तपाईँको रमाइलोको लागि बच्चा जन्माउँदै हिँड्दै गर्ने हो।
रमाइलो छ, दुःख छ,
हो त्यही देखियो नि त तपाईँको व्यवहार त।
देख्ने चाहिँ जे देखिहाल्छ नि
तपाईँले यो अहिले जुन गरिरहनु भएको छ, आफ्नो श्रीमान विदेशमा कति दुःख गरिरहनु भएको छ होइन, यो
उसको श्रीमती
तपाईँ एकदम आनन्दमा इन्जोय गर्दै बस्नु भएको छ होइन?
आनन्द छ या इन्जोय छ त्यो भोग्नेलाई थाहा छ। हेर्नु सर,
तर तपाईँ त्यही देखियो नि त, तपाईँको श्रीमान मलेसियामा दुःख गर्ने,
उताको श्रीमती दुःख गर्ने,
तपाईँको अहिले बस्नु भएको जो हुनुहुन्छ उहाँको श्रीमती विदेशमा दुःख गर्ने, अनि तपाईँहरू चाहिँ यहाँ
एकपटक श्रीमती विदेशबाट आएर यहाँ अर्को बुढीसँग बस्दा पनि सोध्नु न।
त्यही त, उहाँ चाहिँ कता यता आउनुहोस्, तपाईँ पनि यता आउनुहोस्, यता
मुद्दा लाग्छ नि, तिमी पैसा तिमी त्यतै मुद्दा लाग्छ नि।
हो, तपाईँ त्यहाँ बस्नुहोस्।
सल्लाहले गरे हो।
तपाईँको श्रीमतीसँग सम्बन्ध विच्छेद भयो राख्न पाउनुहुन्छ तपाईँले?
सबै उसँग सबै कुरो भएर भयो।
कसरी त कानुन प्रक्रियामा त तपाईँको सम्बन्ध विच्छेद हुनु पर्यो नि त। अनि तपाईँ गलत हो कि होइन? तपाईँले गलत गरेको हो कि होइन?
गलत गरेको तर सबै सल्लाह भएर यस्तो कुरो
हो,
श्रीमतीले
यदि सल्लाह थियो भने उहाँको परिवार अहिले खोज्दै यति राति किन आउनुहुन्छ तपाईँ घरको दैलो मध्यराति? सल्लाह भएको थियो भने जुन कुरामा
भने उहाँसँग त जहिले पनि झगडा किचकिच, जहिले तनावलाई जहिले रिस गर्ने भएको भएर
सबैका झगडा हुन्छ, सबैका स्वास्नीहरू तपाईँ लिएर राख्नुहुन्छ।
त्यस्तो त होइन नि त,
अरू पनि खान नपाएर बसेको छ, ल्याइदिउँ भोलितिर।
त्यही भएर हो नि त।
दुःख भएका छन्, आश्रम किन बनाउनु?
तपाईँको श्रीमती हेर्नु त विदेशमा कति धेरै दुःख गरिराख्नु भएको छ, यहाँ यसरी ल्याइराख्नु भएको छ तपाईँले।
कसैको श्रीमतीले अर्को श्रीमतीसँग
उहाँको छोरा हेर्नु त बच्चाको बिचल्ली छ, तपाईँको बच्चा च्यापिरहनु तपाईँलाई मनमा अलिकति लागेन मेरो छोरा साथमा छ उसको बिचल्ली भएको छ, कहिले लागेन तपाईँलाई? तपाईँमा एउटा मानवीयता छैन? के काम गर्नुहुन्छ तपाईँ?
ड्राइभर गर्छु।
कहाँको गाडी चलाउनुहुन्छ?
टुरिस्ट बस चलाउँछु।
ए घर कहाँ हो भन्नु त?
घर सिन्धुपाल्चोक हो।
ए परिवारमा यो गरेर बसेको थाहा छ कि छैन?
थाहा छ।
थाहा छ? को कोलाई थाहा छ? अब त सबैले थाहा पाउँछन् भोलिबाट।
थाहा पायो के हो? सबैले थाहा भइसक्यो, सबैले थाहा भयो के हो अन्त?
तपाईँले गरेको काम, तपाईँ दुईजना गरेको काम ठिक हो?
ठिक त होइन,
समाजमा राम्रो सन्देश दिन्छ होला सायद।
एकदमै राम्रो सन्देश दिन्छ।
अनि गलत हो थाहा पाइ तपाईँ कानुन प्रक्रियामा जानु पर्यो, सम्बन्ध विच्छेद गर्नु पर्यो। राज्यले कानुन बनाइदिएको छ, कानुनलाई
सम्बन्ध विच्छेद गर्नुहोस्, बिहे गर्नुहोस्, कसैले के भन्ने
तपाईँहरू एकअर्कासँग माया गर्नुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो भने तपाईँले तपाईँको श्रीमतीसँग किन सम्बन्ध विच्छेद गर्नु भएन? तपाईँले तपाईँको श्रीमानसँग किन सम्बन्ध?
राज्यले त्यो नियम बनाइदिएको छ।
ऊ स्वयं हुनु पर्यो नि त, उसले त्यही भनेछ।
ऊ नभए पनि हुन्छ, ऊ नभए पनि हुन्छ, उसको
ऊ नभए पनि हुन्छ,
उसले त्यही भनेछ नि त, उसको कुरा मान्नु पर्यो।
तर कुनै एउटा परिवारको बिचल्ली तपाईँहरू दुईजनाको कारणले त भयो नि। जस्तो उहाँको आफ्नो परिवारको बिचल्ली भयो, उहाँ तपाईँलाई भएको छ,
फोन गर्नु न पुलिसलाई।
यत्रो 3 वर्ष चाहिँ किन खोजिएन? ल क्वेसन गर्छु म, 3 वर्ष किन
तपाईँलाई अहिलेसम्म तपाईँको श्रीमानले पैसा पठाउनुहुन्छ कि हुँदैन?
पठाउनु भएको छैन।
पठाउनु
2 महिना विदेशको 2 महिना पठाउनु भएको हो।
उहाँलाई कुन आधारमा पठाउने? उहाँ कि यस्तो छ त कसले पठाउँछ भने कसरी पठाउनु कुरै भएन, पठाउनलाई पनि हुनु परेन भने।
तपाईँले भन्नुभयो मलेसियामा गएर दुःख गरेर बसेको अनि तैँले मोज गरेछस् भन्नुभयो, तर उसको पैसा खाएर बस्यो भने मैले मोज गरेँ।
दुःख गर्छन् नि। यो यसरी तपाईँहरू बस्नु मोज मस्ती नै देखिन्छ।
एउटा कुरा तपाईँको कुरा के गलत छ भने श्रीमानले पैसा पठाएर मैले मोज गरेको भन्ने कुरा मात्र रहेन क्या, एउटा इमान जवानता पनि कुरा हुन्छ। सबै सम्पत्ति धनमा मात्र हिसाब हुँदैन।
इमान जवान त बुढोले गुमाउन लगाएको।
कसरी गुमायो
जब एउटा फोटो खिच्दाखेरि मान्छेको
तपाईँ अनि बिहे गरेको मान्छे परपुरुषसँग फोटो खिच्नु स्वाभाविक कुरा हो। त्यही फोटो त तपाईँ लोग्ने खिच्दा तपाईँ के गर्नुहुन्थ्यो? कुनै महिलासँग
अलग्गै खिचेको फोटो छ, अँगालो हालेको छैन।
अनि उहाँको श्रीमती विदेशमा, उहाँको लोग्ने विदेशमा, उहाँहरू चाहिँ बस्नु भएको रहेछ।
दुईजना यहाँ रमाइलो
रमाइलो। अनि अब परिवारले खोजी गर्दा यस्तो अवस्थामा भेटियो।
परिवारले खोज्नु भयो,
हातमा लगाइदिएन।